मिलिजुली अघि बढौँ, मिलाई हातमा हात, दिन होस् या रात, प्रहरी हुनेछ हरदम जनताको साथ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा जहाँ हामी कोशी प्रदेशभरिका अपराध समाचार, प्रहरी गतिविधि सम्बन्धीका समाचारका साथै जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। नर्सको हत्या गरी फरार रहेका शिवशंकर दास झुन्डिएको अवस्थामा फेला परेका छन्। चैत्र 2 गते दिउँसो 1 बजे विराटनगर महानगरपालिका वडा नम्बर 4 मा रहेको नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा नर्सिङ पेसा गरी धीरेन्द्र गिरीको घरमा कोठा भाडा लिई बस्दै आएकी 25 वर्षीय चन्द्रिका कुमारी दासको हत्यामा संलग्न रहेका सिराहाको लाहान नगरपालिका वडा नम्बर 21 मोतीपुर बस्ने 22 वर्षीय शिवशंकर दास विराटनगर महानगरपालिका 4 नोबेल अस्पताल अगाडि रहेको होटल फाइन एन्ड लजमा झुन्डिएको अवस्थामा फेला परेका छन्। मृतक शिवशंकर दासले मृतक चन्द्रिका कुमारी दासको हत्या गरेको भन्ने प्रहरीको अनुसन्धान तथा सबुत प्रमाणबाट खुल्न आएसँगै घटना घटाएर फरार रहेका उनको व्यापक रूपमा खोजतलास भइरहेको थियो। मृतक शिवशंकर दास र मृतक चन्द्रिका कुमारी दासको प्रेम सम्बन्ध रहे पनि हाल आएर सम्बन्ध बिग्रिएर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। मृतक शिवशंकर दास मलेसियाबाट सिधै विराटनगर आई मृतक चन्द्रिका कुमारी दाससँगै गत फागुन 27 गतेदेखि सँगै बस्दै आएका थिए। यही क्रममा उनले मृतक चन्द्रिका कुमारी दासलाई धारिलो हतियार चुरेसी तथा चक्कुले घाँटी तथा शरीरको विभिन्न भागमा प्रहार गरी हत्या गरेको र हत्यापछि ढोका बन्द गरेर सोही घरमा बस्ने अन्य साथीलाई चाबी दिएर हिँडेका थिए। मृतक शिवशंकर दासले हत्या गरेको फोटो मृतक चन्द्रिका कुमारी दासको साथीलाई वाट्सएपको माध्यमबाट पठाएका थिए। घटना घटाएर फरार रहेका मृतक शिवशंकर दासले प्रयोग गर्ने मोबाइल विराटनगरमा सक्रिय देखाएपछि उनको व्यापक खोजतलासमा खटिएको प्रहरी टोलीले अन्तत होटलको कोठामा झुन्डिएको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मृतक शिवशंकरको कोठामा मोबाइल नम्बर 9802613822 प्रयोग भएको ओप्पो कम्पनीको मोबाइल फोन र 3 थान सिम फेला परेको थियो। फेला परेको सिम मध्ये 2 थान सिम नचलेको र अर्को सिम मृतक चन्द्रिका कुमारी दासले प्रयोग गर्ने गरेको समेत बरामद भएको छ। घटना सम्बन्धमा थप अनुसन्धानको कार्य जारी रहेको उक्त कार्यालयले जनाएको छ। सङ्खुवासभाको सभा पोखरी गाउँपालिका 2 ज्यामेरीका 29 वर्षीय रबिन चामलिङ राईको हत्या गरेको आरोपमा सोही स्थान बस्ने 26 वर्षीय सहनशील राईलाई प्रहरीले पक्राउ गरेको छ। गत चैत्र 2 गते शुक्रबार बेलुका विक्रम राईको घरमा धामी राखेको ठाउँमा गएका रबिन चामलिङ राई र सहनशील राईबीच आपसी विवाद भएको थियो। विवाद बढ्दै जाँदा सहनशील राईले रबिन चामलिङ राईलाई खुकुरीले शरीरको विभिन्न भागमा प्रहार गरी घाइते बनाई फरार भएका थिए। घाइते भएका रबिन चामलिङ राईको जिल्ला अस्पताल सङ्खुवासभामा उपचार पश्चात थप उपचारको लागि धरान घोपा पठाइएकोमा उपचारकै क्रममा चैत्र 5 गते शनिबार बिहान 7:30 बजे मृत्यु भएको थियो। घटनाको जानकारी पाए लगतै प्रहरी चौकी धुपुबाट खटिएको प्रहरी टोलीले हत्यामा संलग्न सहनशील राईलाई पक्राउ गरेको हो। पक्राउ परेका राईको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट कर्तव्य ज्यान मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ। झापाको बिर्तामोड नगरपालिका 4 मुनाल टोल स्थितबाट मोटरसाइकल चोरीमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिर्तामोड नगरपालिका 5 का 27 वर्षीय दिपु भन्ने शिवु धिमाल रहेका छन्। चैत्र 5 गते दिउँसो 3 बजे बिर्तामोड नगरपालिका 4 मुनाल टोलका सञ्जोग इङनामको घर अगाडि पार्किङ गरिराखेको मे 8 प 1770 नम्बरको मोटरसाइकललाई धिमालले मास्टर चाबी प्रयोग गरी चोरी गरी लाँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय अनारमलीबाट खटिएको प्रहरी टोलीले फेला पारेको थियो। यसैगरी चैत्र 4 गते जिल्ला प्रहरी कार्यालय भोजपुरले मोटरसाइकल चोरीमै संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मणिपुर स्थायी घर भई हाल जिल्ला सिराहा गोलबजार बस्दै आएका 31 वर्षीय चन लामा भन्ने छिरिङ ग्याम्बो रहेका छन्।
भोजपुर 5 का विजय राईको को 24 प 8358 नम्बरको पल्सर मोटरसाइकल आफ्नै घर छेउमा पार्किङ गरिराखेको ठाउँबाट चोरी भएको थियो। चोरी भएको मोटरसाइकलको खोज तलासमा खटेको प्रहरी टोलीले चखेवा सडक खण्डमा उक्त मोटरसाइकल सहित चोरीमा संलग्न छिरित क्याम्बोलाई प्रहरीले पक्राउ गरेको हो। चोरीमा संलग्न दुईजनाको थप अनुसन्धान भइरहेको छ। झापाको भद्रपुर नगरपालिका 2 का 35 वर्षीय सनम भन्ने गंगा राईको हत्या आरोपमा सोही स्थान बस्ने 30 वर्षीय कमान सिंह राईलाई प्रहरीले पक्राउ गरेको छ। चैत्र 7 गते राति 9 बजे कमान सिंह राईको घरमा आई सुतेका गंगा राईको चैत्र 8 गते बिहान 5:30 बजे पुरानो रिसिभीको कारण सुतिरहेकै अवस्थामा फलामको खन्तीले टाउकोमा प्रहार गर्दा गंगा राईको घटनास्थलमा नै मृत्यु भएको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट कोशी प्रदेशभरि मध्येबाट दुईजनालाई फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरिएको छ। फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित हुनेमा इलाका प्रहरी कार्यालय चकरघट्टी सुनसरीमा कार्यरत प्रहरी निरीक्षक रामप्रसाद तिमसिना र इलाका प्रहरी कार्यालय पथरी मोरङमा कार्यरत प्रहरी सहायक निरीक्षक किशोर भट्टराई रहेका छन्। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी निरीक्षक रामप्रसाद तिमसिनाले फागुन महिनामा गाडीसहित 406 केजी 940 ग्राम गाँजासहित दुईजनालाई पक्राउ गरेको, एम्बुलेन्समा 273 केजी 130 ग्राम गाँजा बरामद गरी फरार रहेका 6 जनालाई पक्राउ, सप्तकोशीको बाढी नियन्त्रण गर्न लगाइएको त्रिकुटी पिलर थान 52 चोरी गर्ने 4 जना मानिसलाई पक्राउ, युवतीलाई आफ्नो काबुमा पारी जबरजस्ती करणी उद्योग गर्ने अभियुक्त पक्राउ, बहुविवाह मुद्दामा फरार दुईजना प्रतिवादी पक्राउ गरेको, जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 काला बन्जारमा तास खेलिरहेको अवस्थामा 5 बुङ तास 10,730 रुपैयाँ सहित 5 जना मानिसहरूलाई नियन्त्रणमा लिएको, सम्मानित अदालतहरूबाट विभिन्न मुद्दामा दोषी ठहर भई फरार रहेका अभियुक्तहरू 7 जनालाई नियन्त्रणमा लिनुका साथै विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी आफूलाई दिएको जिम्मेवारी उच्च मनोबलका साथ निर्वाह गरी उत्कृष्ट तथा प्रशंसनीय कार्य गरेको हुँदा इलाका प्रहरी कार्यालय महेन्द्रनगर चकरघट्टी सुनसरीमा कार्यरत प्रहरी निरीक्षक रामप्रसाद तिमसिना र 2080 फागुन 21 गते जिल्ला मोरङ पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 7 लामा टोलीमा 15 वर्षीय बालिकालाई अज्ञात व्यक्तिले धारिलो हतियार प्रहार गरी घाँटी काटेर कर्तव्य गरी मारेको घटनाको अनुसन्धानमा सोको रूपमा खटी घटनास्थलको सूक्ष्म अनुसन्धान गरी घटनास्थलमा रहेको शङ्कित व्यक्तिको फुटप्रिन्ट सुरक्षित तरिकाले सङ्कलन गरी सोही फुटप्रिन्ट समेतको आधारमा जिल्ला मोरङ ग्रामथान गाउँपालिका वडा नम्बर 4 घर भई हाल जिल्ला बारा जितपुर सिमराहा उपमहानगरपालिका वडा नम्बर 2 बस्ने अभियुक्त वर्ष 38 को धीरेन कुमार खा चौधरीसँग घटनाको सम्बन्धमा स्थापना गर्न सफल भई उच्च मनोबलका साथ कार्य सम्पादन गर्ने इलाका प्रहरी कार्यालय पथरी मोरङमा कार्यरत प्रहरी सहायक निरीक्षक किशोर भट्टराईलाई निजहरूले सम्पादन गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2080 साल फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषणा गरिएको हो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउने तथा सम्पादित कार्यको उचित मूल्याङ्कन गर्दै कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले कोशी प्रदेशभरिका प्रहरी कर्मचारीहरू मध्येबाट प्रत्येक महिना सर्वोत्कृष्ट प्रहरी छनौट गर्दै आइरहेको छ। सर्वोत्कृष्ट हुने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरी उत्कृष्ट कार्यको विवरण सहितको फ्लेक्स प्रिन्ट गरेर कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा कोशी प्रदेश अन्तर्गत रहेका इलाका प्रहरी कार्यालय क स्तरसम्मका प्रहरी कार्यालयहरूमा एक महिनासम्म राखिँदै आइरहेको छ। उदयपुरमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरको प्रमुख आतिथ्यतामा विविध कार्यक्रमहरूको आयोजना गरिएको छ। यही चैत्र 7 गते लागु औषध विरुद्धको प्रभात फेरी सहित अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। नेपाल प्रहरी श्रीमती संघको आयोजनामा भएको उक्त कार्यक्रमको प्रभात फेरी त्रियुगा नगरपालिका वडा नम्बर 11 पिपल चोकबाट सुरु भई त्रियुगा नगरपालिकाको सभाहलमा पुगी अन्तर्क्रिया गरी सम्पन्न भएको हो। उक्त कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी महासचिव अनुश्री पाखरिन, प्रशासन सचिव अचिता देवकोटा बास्तोला, त्रियुगा नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक रमेश थापाका साथै जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू, सञ्चारकर्मीहरू एवं लागुऔषध दुर्व्यसन न्यूनीकरणका लागि खटिने अभियन्ताहरू लगायत अन्य मानिसहरू समेत गरी करिब 150 जनाको उपस्थिति रहेको थियो। यसैगरी सोही दिन नेपाल प्रहरी श्रीमती संघको आयोजना तथा जिल्ला अस्पताल उदयपुरको सहकार्यमा जिल्ला प्रहरी कार्यालय उदयपुरको कार्यालय परिसरभित्र प्रहरी कर्मचारीहरूलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुर तथा मातहतका प्रहरी कर्मचारीहरूको प्रेसर, सुगर तथा डेन्टल सम्बन्धी चेक जाँच भएको थियो। यसैगरी सोही दिन नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरले उदयपुरको त्रियुगा नगरपालिका वार्ड नम्बर 12 स्थितमा रहेको श्री जनप्रेमी आधारभूत विद्यालयमा अध्ययनरत जेहेन्दार तथा आर्थिक रूपमा विपन्न परिवारका छात्र छात्राहरूलाई स्टेसनरी सामग्री वितरण समेत गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले आसरा सुधार केन्द्र पानवारी धरानको अवलोकन भ्रमण गर्नुभएको थियो। यही चैत्र 7 गते सुधार केन्द्रको भौतिक संरचना, मेस लगायतको अवलोकन भ्रमण गर्नुभई उहाँले सञ्चालक समिति, कार्यरत कर्मचारीहरूसँग तथा केन्द्रमा उपचाररत सदस्यहरूसँग आवश्यक छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। छलफल तथा अन्तर्क्रियाको क्रममा उहाँले आसरा सुधार केन्द्र पानवारी धरान हाल सुविधा सम्पन्न भौतिक पूर्वाधारसहित सञ्चालनमा रहेको र यसलाई अझ सुविधा सम्पन्न बनाउँदै उत्कृष्ट सुधार केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्य अनुरूप केन्द्रका सञ्चालक समिति लगायतका सम्पूर्ण पदाधिकारीहरूले गर्नुभएको योगदानको कदर गर्नुहुँदै सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। केन्द्रमा उपचाररत सदस्यहरूलाई उपचार पश्चात परिवार तथा समाजमा सहजै पुनर्स्थापित भई आगामी दिनहरू सबल र सक्षम होस् भन्ने हेतुले नेपाल प्रहरी श्रीमती संघद्वारा पुस्तक हस्तान्तरण समेत गर्नुभई केन्द्रद्वारा प्रदान गरिँदै आएको सेवा सुविधाहरूलाई अझ थप प्रभावकारी उपलब्धिमूलक बनाउन केन्द्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूले दत्तचित्त भई लाग्न सुझाव दिनुभएको थियो। विभिन्न समयमा घाइते भएका दुईजना प्रहरीलाई चारपाङ्ग्रे स्कुटर हस्तान्तरण गरिएको छ। चैत्र 5 गते इलाका प्रहरी कार्यालय काकडभिट्टाको कार्यालयको प्राङ्गणमा एक कार्यक्रमको आयोजना गरी कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले हस्तान्तरण गर्नुभएको हो। नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखाबाट निकासा भएको उक्त स्कुटर विभिन्न समयमा घाइते भएका मोरङका प्रहरी सहायक हवलदार शिवनारायण महतो र पूर्व प्रहरी हवलदार टेकबहादुर साम्सोहाङलाई हस्तान्तरण गरिएको छ। नेपाल प्रहरी श्रीमती संघको आयोजनामा निशुल्क स्वास्थ्य शिविर र विराट टिचिङ हस्पिटल प्रणालीबीच स्वास्थ्य उपचार सेवामा शुल्क छुट सुविधा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। चैत्र 8 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा नेपाल प्रहरी श्रीमती संघले आयोजना गरेको उक्त कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। विराट टिचिङ हस्पिटल प्रणालीको तर्फबाट सोही हस्पिटलका उपाध्यक्ष डाक्टर डेनिस कार्की र नेपाल प्रहरी श्रीमती संघको तर्फबाट संघकी अध्यक्ष लक्ष्मी कुँवरले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। विराट टिचिङ हस्पिटल प्रणालीले नेपाल प्रहरीका बहालवाला प्रहरी कर्मचारीहरू, अवकाश प्राप्त प्रहरी कर्मचारीहरू र तिनका आश्रित परिवारहरूका विभिन्न रोगका बिरामीहरूलाई स्वास्थ्य उपचारमा छुट सुविधा उपलब्ध गराउनेछ। हस्ताक्षर कार्यक्रममा कार्यक्रमकै प्रमुख अतिथि कुँवरले स्वास्थ्य नै धन हो भन्ने भनाइलाई हृदयगमन गरी लामो समय ड्युटीमा रहँदा र प्रहरीको कार्य व्यस्तताले स्वास्थ्यमा ध्यान दिन नसक्दा प्रहरी कर्मचारीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई मनन गरी प्रहरी कर्मचारीहरूलाई लक्षित गरी यो कार्यक्रम गरिएको बताउनुभयो। नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष भावना श्रेष्ठ खापुङले स्वागत मन्तव्य राख्नु भएको थियो भने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले धन्यवाद ज्ञापन गर्नुभएको थियो। निशुल्क स्वास्थ्य शिविर तथा हस्ताक्षर कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी महासचिव अनुश्री पाखरिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङ, नेपाल प्रहरी कोशी प्रदेश श्रीमती संघकी अध्यक्ष भावना श्रेष्ठ खापुङ, नेपाल प्रहरी श्रीमती संघकी प्रशासन सचिव अजिता देवकोटा बास्तोला, प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारी, प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, विराट टिचिङ हस्पिटल प्रालीका उपाध्यक्ष डाक्टर डेनिस कार्की, प्रहरी उपरीक्षकहरू, नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशका पदाधिकारीहरू लगायत प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। विराट टिचिङ हस्पिटल प्राली र कोशी प्रदेश प्रहरी हस्पिटल इनरुवाको संयुक्त प्राविधिक सहयोगमा सञ्चालन भएको स्वास्थ्य शिविरमा सर्जन विशेषज्ञ, स्त्रीरोग विशेषज्ञ, हड्डी तथा नसा रोग विशेषज्ञ तथा फिजिसियन डाक्टरहरूबाट स्वास्थ्य सेवा दिइएको थियो। उक्त स्वास्थ्य शिविरबाट कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा अन्तर्गतका 205 जना प्रहरी कर्मचारीहरूले स्वास्थ्य सेवाबाट लाभान्वित भएका थिए। कोशी प्रदेश प्रहरी श्रीमती संघको सक्रियता तथा कोशी प्रदेश प्रहरी कल्याण कोषको लगानीमा सञ्चालित सिलाइ कटाई तालिम 11औं समूहको समुद्घाटन तथा सौन्दर्य कला ब्युटिसियन तालिम चौथो समूहको समापन भएको छ। चैत्र 8 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा कार्यक्रमकी प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरले पानसमा दीप प्रज्वलन गरेर तालिमको समुद्घाटन गर्नुभएको हो। प्रहरीका आश्रित परिवारलाई लक्षित गरी सिलाइ कटाई तालिमको समुद्घाटन तथा सौन्दर्यकला तालिमको समापन कार्यक्रममा बोल्नुहुँदै कार्यक्रमकी प्रमुख अतिथि कुँवरले तालिमबाट सिकेका ज्ञानलाई व्यवहारमा उतारी व्यावसायिक जीविकोपार्जन गर्नुपर्ने बताउनुभयो। 6 महिना अवधिको सिलाइ कटाई तालिम 11औं समूहमा 18 जना प्रशिक्षार्थी सहभागी हुनेछन्। यसैगरी भूमिका सिपमूलक तालिम केन्द्र दमक 8 झापाको प्राविधिक सहयोगमा मिति 2080 साल पुस 4 गतेदेखि मिति 2080 साल फागुन 27 गतेसम्म सञ्चालित 65 दिन अवधिको सौन्दर्यकला तालिम चौथो समूहलाई सिटिभिटीद्वारा मान्यता प्राप्त हुने लेभल 1 को सम्पूर्ण र लेभल 2 का केही कोर्सहरू समेतको प्रशिक्षण प्रदान गरिएको थियो। उक्त सौन्दर्यकला तालिममा 36 जना प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम समापन गरेका छन्। सोही कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी महासचिव अनुश्री पाखरिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङ, नेपाल प्रहरी कोशी प्रदेश श्रीमती संघकी अध्यक्ष भावना श्रेष्ठ खापुङ, नेपाल प्रहरी श्रीमती संघकी प्रशासन सचिव अजिता देवकोटा बास्तोला, प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, प्रहरी उपरीक्षकहरू, नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशका पदाधिकारीहरू लगायत प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश सभा सचिवालय विराटनगरको तत्वावधानमा 7 कार्यदिनको मर्यादा पालकको दक्षता अभिवृद्धि अनुशिक्षण तालिमको पहिलो समूहको समापन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभा हलमा गत फागुन 27 गतेबाट सञ्चालन भएको उक्त तालिमको चैत्र 5 गते समापन भएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम समापन भएको हो। समापन कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाले तालिमबाट सिकेको सिप ज्ञानलाई आफूलाई र खटिने कार्यक्षेत्रमा व्यवहारमा उतार्न निर्देशन दिनुभएको थियो। साथै उहाँले प्रदेशकै महत्त्वपूर्ण तथा संवेदनशील स्थानमा रहेर त्रुटि रहित तवरले कार्य सम्पादन गर्नुपर्ने भएको हुनाले अझ प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न सहज होस् भन्ने उद्देश्यले यो तालिम सञ्चालन गरिएको बताउनुभयो। उक्त समापन कार्यक्रममा समसामयिक विषयवस्तुसँग सम्बन्धित अन्तर्क्रिया कार्यक्रम समेत गरिएको थियो। समापन कार्यक्रममा कोशी प्रदेश सभाका कार्यवाहक प्रदेश सभा सचिव गौतमराज अमात्य सहित प्रहरी अधिकृतहरूको उपस्थिति रहेको उक्त तालिममा कोशी प्रदेश सभामा कार्यरत रहेका प्रहरी कर्मचारी लगायत मातहतका जिल्लाहरूमा कार्यरत रहेका जुप्रदेखि प्रजसम्मका 25 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। सुनसरीको बर्जु गाउँपालिका वडा नम्बर 4 जयनगरका 16 घरधुरी आगलागी पीडितहरूलाई नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशद्वारा राहत सामग्री वितरण भएको छ। चैत्र 7 गते नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरज्यूबाट 16 घरधुरीका पीडित परिवारहरूलाई एक बोरा चामल, 15 केजी आलु, एक थान प्रेसर कुकर, एक कार्टुन चाउचाउका साथै बालबालिकाहरूलाई कपी समेत वितरण गर्नुभएको थियो। उक्त राहत वितरण कार्यक्रममा केन्द्रीय महासचिव अनुश्री पाखरिन, प्रशासन सचिव अजिता देवकोटा बास्तोला, नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष भावना श्रेष्ठ खापुङ तथा जिल्ला प्रहरी कार्यालयका सुनसरीका कार्यालय प्रमुख तथा अन्य प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
वन जंगलमा बलेको सलाईको काँटी, चुरोटको ठुटा, कोइला जस्ता आगोजन्य वस्तु नफालौं।
वन जंगल नजिकको खेतबारीमा आगो बाल्दा वा फोहोर वस्तु डढाउँदा सावधानी अपनाऊ।
सुक्खा मौसममा वन जंगलमा निगरानी बढाउँ। हावाहुरी चलेको बेला आगो नबालौं।
वन क्षेत्रका अग्निरेखाहरू लगायत वनभित्रका नचाहिँदा झाडीहरू सफा गरौँ।
जानी जानी वा घाँसका लागि जंगलमा आगो नलगाउँ। डढेलोबाट क्षतिग्रस्त क्षेत्रमा वृक्षारोपण गरौँ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको official YouTube channel Koshi Province Police, हाम्रो अफिसियल फेसबुक पेज र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो मेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।